आज हाम्रो साकेला उभौली चौनपा 2 झोडापाटामा हुन गइरहेको साकेला उभौलीमा हामी जाँदैछौँ। त्यहाँका कला संस्कृति संस्कार संस्कृतिहरूलाई तपाईँहरू समक्ष प्रस्तुत गर्ने र तपाईँहरूलाई मनोरञ्जन गराउनको कोसिस गरिरहनेछु। मेरो युट्युब च्यानल सब्सक्राइब लाइक गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु। त्यहाँका हरेक कला संस्कृति झाँकीहरू प्रस्तुतहरूलाई म तपाईँहरू समक्ष पस्किने कोसिस गर्नेछु।
ठुलो उपस्थितिहरू देख्न सकिन्छ।
कार्यक्रम स्थलमा हामी आइपुगेका छौँ र भव्यताका साथ हुन गइरहेको दृश्य देखिन्छ।
ओ दाजुहरूलाई स्वागत छ है, दाजुहरूलाई स्वागत छ। ए हजुर दाजु नमस्कार।
अनि कहाँ अघि बाइक बाटोमा खोइ त आएको अनि तिम्रो।
हाम्रो जेठा दाई भट्टराई दाई पनि आउनुभएको छ हाम्रो साकेला कार्यक्रममा।
पारुवाङले सबैको कल्याण गर्नुहोस्। ल उभौलीको फेरि पनि सबैमा शुभकामना।
ओहो काका हजुर नमस्कार।
नमस्कार नमस्कार।
के छ, उहाँ चाहिँ जितमान काका हुनुहुन्छ।
सेवा
यहाँ चाहिँ बेलाकाको हाम्रो चौरे नगरपालिका यो झोडापाटाको आज हुन गइरहेको साकेला साकेवाको चाहिँ अभिभावक अथवा संयोजक अथवा यहाँका के भन्नु यसलाई सञ्चालक व्यवस्थापन समितिको उहाँहरू हुन्छ। यो साकेवा साकेन्वा यो काका यो खास तपाईँहरूको यो आज भव्यताको साथ हुँदैछ, यो एक दुई वर्ष अगाडि त थिएन होइन र?
होइन, यो चाहिँ अब भन्नुपर्दादेखि 22-25 वर्ष अगाडिदेखि सुरु भएको, बिचमा चाहिँ 6 वर्ष 7 वर्ष चाहिँ बन्द भएर फेरि यो सालदेखि भव्यताको साथ हामीले यो साकेवा साकेन्वा साकेला मनाउने चाहिँ एकदम जमर्को गर्यो। यो अहिले भइरहेको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। एकदम भव्यताको साथ र आउने सालमा योभन्दा अरू भव्यताको साथ मनाउने भन्ने हाम्रो प्रतिज्ञा छ। हस्, नमस्कार, सेवारो।
हस् त धन्यवाद, हस् त हस्।
नमस्कार है, welcome छ है, स्वागत छ है। नम्बरी पाटा होइन, यो झोडा पाटा हो, नम्बरी पाटा होइन।
गौतम दाई सबैले खिच्नु परेन। 1 2 3 1 2 3 1। हाम्रो मामा श्री आयोजक चौरे नगरपालिका वार्ड नम्बर 2 झोडापाटा आयोजक समूह।
ए भाले भाले
उहाँहरूले आफ्नो कला, आफ्नो संस्कार, कला, आफ्नो संस्कृति परम्परा अनुसार आउने समूहहरूलाई स्वागत गर्ने कार्यक्रम भइरहेको छ।
पठाउने पछाडि।
समूह खस्ने मकाहरूलाई फेटा गुदेर स्वागत गर्ने कार्यक्रम। यायोखा केन्द्रीय सदस्य मनिष कुमार राईलाई फेटा गुदेर आयोजकले सम्मान गर्ने गरेको दृश्य।
चस्मा निकालेदेखि हुन्छ। ल नगर अध्यक्षज्यू, अब यायोखा किराँत यायोखाको चाहिँ यो नगर चाहिँ मजाले समेट्नु पर्यो, मजाले होस्, राम्रो होस्, फलाउने फुलाउने काम अब यसरी नै होस्। फेरि पनि ल यसरी
ओहो दाजु सन्तोष दाई, ओ रविन ब्रो
एउटा दामी उसको आइफोन आएछ नि त अमेरिकाबाट। चाहिँ राम्रो चाहिँ लिएर जानु पर्यो, कुरा लिन जानु पर्यो। पहिचानको मुद्दामा एकदमै चाहिँ अब किराँतीहरूको चाहिँ किराँत प्रदेशको नाममा चाहिँ एकदम ड्याङ ड्याङ कुरा चल्नु पर्यो। अरू हामी जान्दैनौँ, अब हाम्रो यो प्रतिनिधित्व गरिदिनु पर्यो। ल चाहना त अलिक
मरो।
किराँत राज्यले जब बोल्दैन तब त त्यहाँको उसो केही पनि हुँदैन। म तपाईँलाई एउटा कुरा भने, चाम्लुङेले बन्ताओले सबैले आफ्नो भाषा नबोलेको कारण मैले गर्दाखेरि हो नि त, सरकारले गर्दाखेरि। अब मगर गाउँमा राई गाउँमा बाहुन शिक्षक पठाइदिएको छ। कति राईहरू पहिला पहिला नेपाली भाषा जान्दैन, उसलाई त केबाट पढाउनु पर्यो भने त उसकै भाषाबाट पढाउनु पर्यो। पछाडि चाहिँ के भने संस्कृत ल्याइदिए, उसको भाषा विस्थापित गरिदिए, अनि नेपाली भाषा मात्र संस्कृति पढे। राईले बरु अहम कसरी भन्न जानु, आफ्नो भाषा चाहिँ छोडिदियो। त्यो हो नि त।
खाएको कति खाएको
लाज पनि हुँदैन, आफूले कति खायो।
अघि भूतपूर्व परराष्ट्र मन्त्री पिएस विकास कार्कीज्यू पनि हाम्रो कार्यक्रममा पाल्नु भएको छ। ओ विकास भाइ, ल भाइ, ल ल जाउँ जाउँ उतै। ओ काका हजुर,
ल स्वागत छ है हाम्रो साकेलामा यहाँहरूलाई। यता एकछिनमा हामी गएर आउँछौँ त्यहाँ। यसो
हाम्रो पूर्व मेयर खगेन्द्र राईज्यूहरू पनि उपस्थित हुनुभएको छ।
ल उभौलीको शुभकामना सम्पूर्णमा।
ल दाजुहरूलाई ल
ल
शून्य पारनाले हामी
शुभकामना। ल
हामी आज झोडापाटाको उभौली कार्यक्रममा छौँ।
सबैको कल्याण गर्नुहोस्। बाँकी त अब आफ्नो छ, बाँकी अब आफ्नो छ।
झोडापाटाबाट सबैजनालाई ह्याप्पी साकेला 2081।
मेरो चाहिँ त्यति हो,
हस्, धन्यवाद दाजु।
राई भाषा।
बाँकी अब 84 पनि।
ल दाजुहरू ल
के छ उभौलीको शुभकामना। त्यही भएर पो कहाँ हरायो कहाँ हरायो।
को चौडी नगरपालिका 2 झोडापाटाको साकेला कार्यक्रम सम्पन्न भएको र उहाँ आयोजक जितमान काका आफै सरसफाइमा लागिराख्नु भएको छ।
प्याट्टा बढिन्छ अनि खाजा बढिन्छ भन्नु होइन।
बुढापाकाहरू।
अब खायो। अब हाम्रो किराँती याखाको जे होस् 81 सालको चण्डीहरू
तामाङ र छेत्री काम लाग्दैन क्या।
हजुर के निगार नखाने म।
अब राम्रो सफल भयो, पैसा हामी आफन्तका 3 जना हुनेसँग भेटघाट भयो, हाम्रो छोरी चेलीसँग। अब व्यापार सेपारमा अलिअलि खाइयो। के गर्नु, किराँतीको छोराले स्यान्ते नखाइ हुँदैन, स्यान्ते खाएर फ्यान्ते चाहिँ नहौँ, त्यति नै है।
हजुर ल हजुर ल।
ल तपाईँले।